तपाईँले चाहिँ अहिले टिकटकमा चाहिँ कति समय व्यतीत गर्नुहुन्छ नि?
टिकटकमा त मेरो अहिले अझै 14-15 आवर जति चाहिँ म बस्छु लाइभमा।
भनेपछि टिकटकबाट कति पैसा कमाउनु भयो अहिलेसम्म?
यो त मैले तपाईँहरूलाई 2021 देखि नै भनिरहेको छु सायद, होइन?
होइन, अहिले त 25 लागिसक्यो नि त, त्यही भएर सोधेँ।
होइन, यस्तो अब त्यतातिर नजान, गीत राम्रो छ, पैसा सबैले हेरिदिनु होला।
त्यो गीत सुनाउ त्यसो भने, पैसा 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 भनेर।
कोबाट चाहिँ सुन्न खोज्नु?
होइन रोशन,
आज हामी जसले कन्सर्ट गऱ्यौँ उसैबाट सुन्न चाहन्छौँ।
होइन मेरो त सर धेरै नराम्रो आवाज छ, प्लिज अहिले भ्यू जान दिनुहोस्, मेरो गीत आयो भने फेरि रोशन दाइले नै गाउनुहुन्छ।
ठिकै छ, अब यो कुरा
आफै निकाल्नु भयो।
त्यो टुङ्गो लाउने लाग्ने समय एउटा आउला होइन। अहिले हामी गीतको प्रसङ्गमा कुरा गर्दैछौँ। अहिले हामी खाना खान आएको हो भने खानै खाउँ न, किन हामी धेरै सोच्ने?
यो भनेको यो विषयमा तपाईँ बोल्न चाहनुहुन्न?
यो विषयमा मात्रै कुरा गरौँ।
ओके, दिपिकाजी चाहिँ कस्तो भयो सहकार्य गर्दाखेरि? तपाईँहरू अंशुजीले एकदम एकोहोरो हेराइथ्यो क्या त्यो म्युजिक भिडियोमा?
साथी भनौँ भनेर त्यसरी त्यो डिसरेस्पेक्ट चाहिँ गर्दिनँ। फुल लिने नि, फुल लिँदा के हुन्छ र होइन, दिनुहुन्न।
म त तर म फुल लिएर जाँदै जाँदैन, म किन जानु?
किन तपाईँलाई दिपिकाजी मन पर्दैन?
होइन, अब मन त अब यस्तो हो नि, मन त मलाई दिपिकाजी पऱ्यो भने होइन, अब उहाँको सहकार्य मनपर्छ होइन। अब के हामी जोडी नै भन्ने मिल्दैन नि। अब मैले त टिकटकमा जोसँग भिडियो बनाएँ नाइस कभर, सबैलाई मन पराउँदै फुल दिँदै जाने त होइन, होइन एउटा कुरा। अब कहाँ कुना गाउँ त्यो गाउँदेखि कस्ता कलाकारहरू आउनु भएको छ, त्यो पनि मिडिया मार्फत। मिडियाको त्यति धेरै पावर छ क्या, यसलाई राम्रोसँग सोसियल मिडियालाई तपाईँले प्रयोग गर्यो भने मान्छे यहाँदेखि यहाँसम्म पुग्न सक्छ क्या। तर त्यसलाई कुन हिसाबले प्रयोग गर्ने होइन भन्ने त्यो हामीमा निर्भर
तर अहिले पछिल्लो समय त दुरुपयोग भयो भन्छन् नि सामाजिक सञ्जालको, आभास गर्नुभएको तपाईँले?
सर। दुरुपयोग त हरेक चिजमा छ क्या सर। अब फर इक्जाम्पल अब कतिपय पत्रकारहरूले यस्तो गर्यो भन्ने हुन्छ होइन, तर सबै पत्रकारहरू पनि नराम्रो होइन नि। कतिपय युट्युबरहरूले युट्युबमा यस्तो भिडियो हाल्यो भन्ने हुन्छ, तर सबै भिडियोहरू युट्युबमा नराम्रो होइन नि, त्यो तपाईँमा निर्भर पर्छ क्या।
पापी छ मन पाएसी धन मान्छेले मानवता भुल्छ, आफन्त पनि दुश्मन बनी नचाउँछन् ताता थैया, न बाप बडा न भैया सबसे बडा रुपैया, न बाप बडा न भैया सबसे बडा रुपैया। म सबैलाई खुसी राख्न र सबैलाई दुखी बनाउन पनि सक्दिनँ। सकेसम्म खुसी बनाउन प्रयत्न चाहिँ गर्छु। मान्छे हुँ, गल्ती कमजोरी हुन्छ कहीँ कतै, कहीँ गल्ती कमजोरी भएको रहेछ भने नि आफ्नै भाइ भदा यताउति के सोचेर हुन्छ माफ गर्नु पर्ने केही पनि छैन। आफैसँग आफै हारे मान्छेलाई फेरि किन हराउनुहुन्छ? सपोर्ट गर्नु सक्नुहुन्छ, सक्नुहुन्न भने गाली पनि नगर्नुहोस्।
खैर केही छैन, तराईतिर हिँड्दै नै चल्छ, यसलाई त्यसरी बुझ्नुपर्छ।
जस्तो अंशुमान सर, तपाईँले पैसाको कुरा गरिरहँदा यो लयसँग मेल खान्छ भनेर भन्नुभयो होइन। हामीले तपाईँको गीतमा हेर्दाखेरि तपाईँ एउटा पैसालाई चाहिँ
प्रेमभन्दा ठुलो पैसा भएको छ कि यो समाजमा।
पैसा देखाउनु,
अनि यो भिडियोलाई पनि हामीले त्यही उसैलाई यो समाजमा जे घटिरहेछ त्यो देखाउन अहिले खोजिरहेको छौँ।
नायिकाजीलाई पनि मेरो प्रश्न, जस्तो तपाईँले त इग्नोर गर्नुभएको छ नि त होइन, पैसावालालाई छान्नु भएको छ नि त, तपाईँलाई लाग्छ पैसाभन्दा के माया प्रेमभन्दा ठुलो पैसा लाग्छ?
हजुर,
प्रेमिका बनायो भने पनि होइन, प्रेमिका बनाउने बित्तिकै पैसाको महत्त्व गिर्दैन क्या, पैसाको महत्त्व त्यत्तिकै रहन्छ क्या।
भनेपछि कन्क्लुजनमा
अनि उहाँप्रतिको मेरो माया सम्मान बराबर रहन्छ क्या।
बराबर आयो, अहिले चाहिँ ब्यालेन्स भयो।
होइन, पैसा माथि छ अहिले,
पैसा 51, प्रेमिका 49।
बस त्यति हो सर।
मेरो प्रश्नको जवाफै आएन क्या। जस्तो तपाईँले उहाँलाई उहाँको बोयफ्रेन्डसँग भेट्दै गर्दाखेरि डाइलग के आउँथ्यो होला कि त्यति बेला मनमा त केही न केही हेरेर भनिदिनुहोस् न थोरै।
डायलग त यस्तै आउँथ्यो सिधै न।
टिकटक पनि बनाएर साथ दिनु होला र तपाईँहरूलाई कस्तो खालको अब अंशीको च्यानलमा कस्तो खालको गीत आउँदा चाहिँ राम्रो लाग्छ त्यो पनि मलाई कमेन्टको थ्रुबाट भनिदिनु होला। Thank you so much हजुरहरूलाई पनि।
धन्यवाद।
पैसा चाहिँ टिकटक नबनाउनु।
यो जुन मैले म्युजिक भिडियो मार्फत जुन स्टोरी देखाएको छु नि, यो थुप्रै मान्छेहरूसँग मेल खान्छ क्या। यो स्टोरी जुन हाम्रो अहिले म्युजिक भिडियोमा छ नि, यो लगभग 50 देखि 60% मान्छेहरूसँग मेल खान्छ क्या। हामी केटाहरू भनेको कस्तो हुन्छ कि यदि हामी कसैलाई माया गऱ्यो भने नि हामीले त्यसलाई मरिहत्ते गर्ने माया गर्छौँ, चाहे हामीसँग पैसा छ चाहे हामीसँग पैसा छैन।
स्वागत छ, यो गीतको सम्पूर्ण टिमहरू हुनुहुन्छ, स्वागत छ।
धन्यवाद सबैलाई धन्यवाद।
Thank you so much.
अंशुजी, पैसा के रहेछ? आज पैसा नामक गीत रिलिज गर्नु भएको छ, गीत कस्तो छ समग्र रूपमा थोरै बताइदिनु न।
यो अब हामी सबैको जीवनमा सबैलाई थाहा भएकै कुरा हो, पैसा भनेको अब जीवनमा आवश्यकता पर्ने चिज होइन। त्यसलाई चाहिँ हाम्रो रोशन दाईले एकचोटि यस्तै हामी अब रेस्टुरेन्टमा बस्ने बेलामा उहाँले यो गीत सुनाउनु भएको थियो। मैले भने यो गीत त मसँग मिल्छ होइन, मेरो जीवनसँग मेल खान्छ, यो गीत त अरूले होइन मैले नै बनाउँछु भनेर। अनि त्यहाँदेखि चाहिँ यो गीतको कन्सेप्ट चाहिँ सुरु भएको हो।
ए तपाईँहरू दिपिकाजी र तपाईँको अलि लामो समय पछाडिको सहकार्य भयो योपालि, के थियो बिचमा तपाईँहरूको त्यति धेरै सहकार्य पनि भएनन् होइन?
हजुर।
आज अब यतैबाट सुरु गरौँ, अहिले गीतको बारेमा त चर्चा गरौँला। तपाईँ के भयो तपाईँहरूको बिचमा सम्बन्धमा खटपट भएको हो कि टिकटकमा सबैले रुचाएको जोडी अंशु र दिपिका भनेर बिचमा सहकार्य पनि भएन, के हो तपाईँहरूको सम्बन्ध बिग्रिएको थियो कि लामो समय पछाडि फेरि दुवैजनाको सहकार्यमा आज पैसा गीत सार्वजनिक भएको छ, के हो यो चाहिँ?
होइन, अब सम्बन्ध त अब मेरो र दिपिकाजीको अब होइन, हामीहरू भनेको अब म्युजिक रिल्स जोडीमा होइन सबैले मन पराउनु भएको छ र हामी रिल्स जोडी नै हो, त्योभन्दा माथिको सम्बन्ध त मेरो केही पनि छैन होइन।
साथी नै हो,
अनि कुरा आयो उहाँसँगको सहकार्यको, उहाँसँग लगभग 5-7 महिनापछि होइन यो गीत चाहिँ हामीले गरेको। उहाँको चाहिँ सिरियल आइरहेको छ अहिले, उहाँ चाहिँ सिरियलमा व्यस्त हुनुहुन्छ होइन।
सिरियलले गर्दाखेरि
अब उहाँ सिरियलमा गयो भने अब त्यतै व्यस्त हुनुहुन्छ आजकल, त्यही भएर
यो सम्बन्ध बिग्रिएको छ नि तपाईँहरूको?
होइन। त्यस्तो अब सम्बन्ध बिग्रिने त्यस्तो के छ र सम्बन्ध
होइन, सँगै सहकार्य नभए पछाडि त सम्बन्ध खटपट भयो भन्ने प्रश्न उठ्छ नि बजारतिर।
होइन, व्यस्तता भन्ने चिज पनि हुन्छ
हुन्छ।
होइन, तपाईँको पनि रेगुलर कामहरू भइरहेको, उहाँको पनि भइरहेको, तर दुईजनाको सहकार्य नहुँदाखेरि त व्यस्तता कसरी भन्न मिल्यो तपाईँलाई?
होइन। उहाँ चाहिँ अहिले सिरियलमा व्यस्त हुनुहुन्छ क्या उहाँको, हजुर उहाँ चाहिँ सिरियलमा व्यस्त
थाहा छ उहाँले सिरियल खेल्नु भएको छ भनेर।
होइन, यस्तो हुन्छ, मैले चाहिँ लाइक 15 डेज नै अब बढी नै उतै गइरहेको हुन्छ, अनि त्यो भएको भएर पनि उहाँको र मेरो चाहिँ टाइमिङ नमिल्ने के, उहाँको सुट परेको बेला म उहाँ भइदिन्थेँ, अनि त्यो भएको भएर दुईचोटि त हामीले उहाँले नै भन्नु नै भएको थियो, म चाहिँ यहाँ नभएको भएर चाहिँ बाहिरै भएको भएर उहाँले अरू राखेर भन्नुभएको थियो मलाई।
हुनुहुन्छ। योभन्दा अगाडिको गीतमा पनि मैले दिपिकाजीलाई नै भनेको थिएँ, अब उहाँको चाहिँ अब सिरियल सुट हुँदाखेरि त्यता छोड्न मिल्दैन भने चाहिँ त्यो
अनि त्यो दिपिकाजी सम्बन्ध तपाईँहरूको बिग्रिया छैन, नढाँटिकन भन्नुहोस् है, आज धेरै क्यामेराको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ।
छैन, होइन, त्यस्तो केही पनि होइन। हामी सधैँ अब रिल जोडी सबैले मन पराइदिनु भएको छ, त्यो त अब 1-2 महिना नआयो भन्नेमा हाम्रो त्यो केही बिग्रियो भन्ने पनि होइन, त्यही व्यस्तताले गर्दाखेरि नै ग्याप भएको नि।
तपाईँहरूको ब्रेकअपको हल्ला पनि त चल्यो नि बजारमा त बिचमा,
कस्तो ब्रेक हो फेरि, के चिजको ब्रेकअप के फेरि
तपाईँहरूको सम्बन्धमा चाहिँ ब्रेकअप भयो अरे, माया प्रेम छुट्यो अरे भन्ने हल्ला चलेको थियो नि एक समय त।
होइन, यस्तो त्यो हल्ला चलाउने पनि तपाईँहरू नै हो। अरू त
मैले त आजै सुनेछु, कसम भनेको।
अब म यस्तो भयो, अब म आफ्नो टिकटकमा व्यस्त होइन, म आफ्नो म्युजिकमा व्यस्त, उहाँ चाहिँ सिरियलमा व्यस्त, त्यही भएर धेरै पछिको हाम्रो सहकार्य हो यो पैसा भन्ने सङ।
ओके, पैसा भन्ने गीत अब भर्खरै सार्वजनिक भएको छ, सम्भवतः रोशनजीको यसमा शब्द, सङ्गीत, आवाज सबै कुरा यसमा छ। के रहेछ रोशनजी पैसा भने चाहिँ, कसरी यो गीत बनाउनु भयो तपाईँले? थोरै तपाईँबाट सुनौ न आजको गीतको बारेमा केही कुरा।
अब यस्तो छ, कुनै पनि सिर्जनाको खासमा भन्यो भने सीमा हुँदैन होइन, कुनै मापन पनि गर्न सकिँदैन त्यसलाई। तर पैसा एउटा मैले कलम चलाउँदै गर्दा चाहिँ एउटा भावना हो होइन, कहीँ कतै वास्तविकतासँग पनि मेल खान्छ होला। अनि यो संसारको जति पनि मान्छेहरू विक्षिप्त छन्, अलिकति आफूलाई शान्त राख्न सकिरहेको छैनन्, सन्तुष्ट राख्न सकिरहेको छैनन् भने त्यसको एउटा मेन रिजन त पैसा पनि हो होइन। सबै कुरा हो पनि होइन पनि भन्छन् नि, भगवान् पैसा भगवानै त होइन, तर भगवान्भन्दा चाहिँ कम छैन। यही नै हो मैले देखेको।
भन्छ नि सबैले आमा बुवा बाहेक पैसाले सबै कुरो किन्न पाइन्छ बजारमा भनेर,
पैसाले किन्न पाइन्छ भन्दा नि बिक्ने जति सबै किन्छ पैसाले, बिक्न चाहिँ बिक्नु पाउँदैन।
त्यस्तो छ तपाईँको पैसाको चाहिँ अर्थको बुझाइ।
मेरो बुझाइ त्यही नै हो। किनभने
कतिको महत्त्व छ नि हाम्रो दैनिक जीवनमा पैसा चाहिँ
दैनिक जीवनमा पैसा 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 बिना त दिनको सुरुवातै हुँदैन नि।
है।
तपाईँले लिने हात बिहानको सबैभन्दा पहिलो त्यो ग्लासको पानी पनि मेबी तपाईँ जारको पानी युज गरे पनि, मिनरल वाटर युज गरे पनि त्यहाँ पनि पैसा खर्च छ नि होइन, हो नि। अनि पैसा त तपाईँ निदाउँदा पनि पैसा खर्च छ खासमा। तपाईँले सुत्ने बेडमा पनि लगानी छ होला, तपाईँले ओढ्ने कपडामा पनि लगानी छ होला होइन। पैसा हरेक ठाउँमा पैसा छ, पैसा बिना केही पनि सम्भव छैन।
त्यही भएर तपाईँले यो गीत बनाइदिनु भयो
यो गीत बनाइदिने भन्दा पनि अब यो गीत बनाइयो होइन। इभन अब यो जमाना त यस्तो आइसक्यो कि मर्न पनि पैसा चाहिन्छ हो नि,
है, चलाउने बेला चाहिने सामान किन्नै पैसा चाहिन्छ।
हो नि, दाउरा किन्नु परेन, अनि जल्नका लागि पनि त त्यहाँ पैसा तिर्नुपर्छ। जन्मदेखि नै मर्दासम्म पैसा चाहिन्छ।
अंशुजी र दिपिकाजीलाई चाहिँ कि तपाईँले कोर्डिनेसन गरेर पछिल्लो समय कि के थियो? उहाँहरूको सम्बन्धको कुराहरू पनि बाहिर आइरहेका थिए, के हो वास्तविक कुरा? तपाईँलाई अलि धेरै थाहा छ भन्ने कुरा पनि चर्चा भयो धेरै बेर।
होइन, यस्तो छ, अब अंशु भाइको चाहिँ अनि दिपिका बहिनीको चाहिँ म के भन्छु भने अब उहाँहरूको आफ्नो पर्सनल लाइफ हो त्यो, अब त्यसको बारेमा मैले धेरै चासो राख्दिनँ।
हजुर।
अनि हामी कामभन्दा अरू हाम्रो केही पनि कुरा हुँदैन होइन। बरु अंशुले अलि बढी मलाई भेट्नुहुन्छ होला जति दिपिकालाई भेट्नै पाउनुहुन्न उहाँले होइन, कहाँ यथार्थ कुरा।
यो चाहिँ कुरा सही हो,
अनि अंशु अब हामी आमा मात्रै, हाम्रो कोख मात्रै फरक हो, हामी दाजुभाइ भन्दा हाम्रो बन्डिङ त्यस्तो छ होइन, हाम्रो सम्बन्ध त्यस्तो छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि ऊ र म एउटै नेचरका छौँ, हो हो होइन होइन होइन। अनि त्यसपछि अब उहाँहरूको सम्बन्धको बारेमा जुन मलाई सोध्नुभयो, म आफ्नै जीवनको सम्बन्धको त टुङ्गो नलागे मान्छे अरूको के चासो राख्ने होइन।
ए भनेपछि तपाईँको जीवनमा सम्बन्धको टुङ्गो लाग्छ छैन अहिलेसम्म?
यस्तो हो, ठिकै छ। अब यो कुरा
आफै निकाल्नु भयो।
त्यो टुङ्गो लाउने लाग्ने समय एउटा आउला होइन। अहिले हामी गीतको प्रसङ्गमा कुरा गर्दैछौँ, अहिले हामी खाना खान आएको हो भने खानै खाउँ न, किन हामी धेरै सोच्ने।
ए भनेको यो विषयमा तपाईँ बोल्न चाहनुहुन्न?
यो विषयमा मात्रै कुरा
ओके, दिपिकाजी चाहिँ कस्तो भयो सहकार्य गर्दाखेरि? तपाईँहरू अंशुजीले एकदम एकहोरो हेराइथ्यो क्या त्यो म्युजिक भिडियोमा होइन? अंशुजी फुल लिएर तपाईँलाई भेट्दा तपाईँले इग्नोर गर्नुभएका सिनहरू त्यहाँ देखियो। रेस्टुरेन्टमा चाहिँ तपाईँहरू अर्को जोडीसँग आउँदा उहाँसँग माया प्रेम बस्या हो कि के भएको हो त वास्तवमा चाहिँ? किन फुल इग्नोर गर्नुभयो? अंशु वर्माले प्रपोज गर्नलाई चारवटा फुल हातमा लिएर आउँदाखेरि किन इग्नोर गर्नुभयो तपाईँले आज भन्नुभयो ठ्याक्कै?
यस्तो हो, अब त्यो एउटा क्यारेक्टर हो होइन, त्यो क्यारेक्टरमा चाहिँ अंशजी अंश होइन नि त, अरू नै क्यारेक्टर प्ले गर्नुभएको उहाँले। र हाम्रो यो गीतमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ पैसाले मान्छेलाई कतिसम्मको गिराउँछ, मान्छे कसरी चाहिँ फ्लिप हुन्छ नि, पैसाको लागि मान्छे जे पनि गरिदिने भयो नि त, त्यो क्यारेक्टर चाहिँ हामीले प्ले गरेको हो। र यसमा चाहिँ मैले चाहिँ कस्तो खालको क्यारेक्टर प्ले गरेँ भन्दाखेरि रिलेसनसिप भन्दा पनि इम्पोर्टेन्ट पैसा रहेछ है भनेर पैसातिर जाने खालको केटीको क्यारेक्टर मैले निर्वाह गरेँ हो नि त।
ए तपाईँ पैसातिर लोभिनु भयो म्युजिक भिडियोमा?
हजुर, त्यो क्यारेक्टरमा हो, बट रियलमा होइन नि त। हरेक कुरा रियल र रियल एउटै हुन्छ भन्ने पनि हुँदैन नि त होइन। जस्तै उहाँ र मेरो जोडी एकदमै टिकटकभरि फेमस छ, कुनै पनि भिडियो हाल्दा त्यहाँदेखि नाइस कपाल नभनेको त भिडियो हुँदैन क्या, कमेन्टै हुँदैन भनौँ न। त्यो भन्दैमा हामी रियलमा कपाल त होइन नि त, त दर्शकले मन पराइदिनु हुन्छ नि त त्यो कुरा।
रियलमै भयो नि बिग्रिन त के नबिग्रिन,
के
होइन, मेरो त
होइन, त्यो भएको कुरा
उहाँको शुभकामना नै रहन्छ
बिग्रिन्छ है,
उहाँको चाहिँ
रियलमा भयो।
मेरो लाइफ बिग्रिन्छ, टाइमिङ
बिग्रिन्छ, मेरो पनि बिग्रिन्छ।
जस्तो त्यो म्युजिक भिडियोमा अंशुजीले तपाईँलाई जसरी गुलाबको फुल लिएर त्यो भेट्न जानुभयो होइन, वास्तविक जीवनमा त्यसरी आयो भने चाहिँ तपाईँले इग्नोर गर्नुहुन्छ कि अथवा एक्सेप्ट गर्नुहुन्छ नि?
बिग्रिन्छ।
यस्तो हो, त्यसरी इग्नोर गरेर फालिहाल्ने चाहिँ होइन, साथी भनौँ भनेर त्यसरी त्यो डिसरेस्पेक्ट चाहिँ गर्दिनँ। फुल लिने नि, फुल लिँदा के हुन्छ र होइन, दिनुहुन्न।
म त तर म फुल लिएर जाँदै जाँदैन, म किन जानु?
किन तपाईँलाई दिपिकाजी मन पर्दैन?
होइन, अब मन त अब यस्तो हो नि, मन त मलाई दिपिकाजी पऱ्यो भने होइन, अब उहाँको सहकार्य मनपर्छ होइन, अब के हामी जोडी नै भन्ने मिल्दैन नि। अब मैले त टिकटकमा जोसँग भिडियो बनाएँ नाइस कभर सबैलाई मन पराउँदै फुल दिँदै जाने त होइन, होइन एउटा कुरा
ओके, हाम्रो यस म्युजिक भिडियोमा एपी इन्स्टिच्युट जो किर्तिपुर बाँगादो बाटोमा छ, त्यहाँ चाहिँ देश विदेश जानको लागि विशेष त भाषाहरू सिकाइन्छ। त्यहाँको ओनर चाहिँ हाम्रो सर हुनुहुन्छ। यस म्युजिक भिडियोमा पनि उहाँको रोल एकदम राम्रो देख्न सकिन्छ। के छ तपाईँ अब पहिलोपटक होला सम्भवतः यसरी लामो रोल प्रेमिका सहित म्युजिक भिडियोमा खेलेको, थोरै अनुभव सुनाइदिनु न।
राम्रो रह्यो मेरो अनुभव, रमाइलो भयो सुटिङमा, रमाइलो हुँदो रहेछ, जे होस् राम्रो भयो।
ए रमाइलो भयो सुटिङमा?
हजुर राम्रो भयो।
तपाईँहरू त पुरै कन्सर्ट सुन्न जानुभएको थियो प्रेमिका लिएर, तपाईँ त प्रेमिका सहित कन्सर्टमा गएको मान्छे, तर प्रेमिका रियल लाइफमा चाहिँ कति जानुहुन्छ नि त्यसरी प्रेमिका लिएर रेस्टुरेन्टतिर?
रियल लाइफमा पनि जानुहुन्छ सुन्दा
छैन सर,
होइन, भन्नु पर्यो।
होइन, भन्नै पर्छ, नझुट नबोल्नु, सत्य भन्नु।
त्यस्तो छैन,
रेस्टुरेन्टतिर तपाईँ प्रेमिका लिएर कफी खान जानुहुन्न त्यसो भने?
म जाँदैन, काम बाहेक अरू त जाँदैन। म कामको लागि सिर्फ एपी इन्स्टिट्युटमा हुन्छु, म त्यहीँ भेटिन्छु दिनभरि।
तपाईँ
ओके, गर्लफ्रेन्ड लिएर किन लैजानु भयो त्यसो भने त कन्सर्ट सुन्नलाई?
त्यो त अब यो म्युजिक भिडियोको त्यो स्टोरी नै यस्तो थियो।
वास्तविक जीवनमा हो नि तपाईँ त त्यहाँ।
होइन होइन, वास्तविक जीवन नै रिलमा थियो।
भनेपछि तपाईँको प्रेमिकाहरू छैनन्?
छैन सर,
छैन, तपाईँ कफी खान लिएर हिँड्नुहुन्न।
जाँदैन।
अंशुजी, अब थोरै त्यहाँ अलिकति स्टोरी पनि अलिकति बुझ्न गाह्रो गाह्रो परेको हो कि होइन? तपाईँ त रेस्टुरेन्टमा काम गर्नु भएको छ म्युजिक भिडियोमा हेर्ने हो भने रेस्टुरेन्टमा काम गरेको मान्छेले त्यत्रो डान्स बारमा गएर कति पैसा बनाउनु सक्ला भन्ने छ कि यहाँ प्रश्न, कहाँबाट आयो त्यो पैसा?
अब तपाईँले त्यो गीतलाई चाहिँ राम्रोसँग हेऱ्यो भने त्यसमा एउटा हाम्रो दिनेश सरको रोल छ। उहाँले चाहिँ मेरो अब गीत गाउने बेलामा चाहिँ एउटा भिडियो खिचेर हाल्छन् होइन, त्यो भिडियो चाहिँ अब भनौँ न हाइलाइट भएर चाहिँ अब म त्यो स्थानमा पुगेको हुन्छु क्या। त्यो सोसियल मिडियाको मैले त्यो यसमा अब पावर कति छ त सोसियल मिडियाको भने त्यो अब एउटा एल्बम फ्लिप भइरहेको हुन्छ नि, त्यो एल्बममा देखिन्छ क्या सोसियल मिडियाकै मेरो।
पावर देखाइदिनु खोज्नु
त्यसरी त्यो पावरै देखाउन
त्यो रियल नै हुन्छ क्या।
हो अहिले यस्तो छ सर, यो समय नै कस्तो छ भन्दाखेरि जस्तै तपाईँहरूको अब मिडिया मार्फत नै मान्छेहरू चिनिन्छ क्या होइन।
भन्दाखेरि पनि नबुझ्नु, त्यो एउटा
अहिले त कला र कलाकार पनि मिडिया मार्फतदेखि नै चिनिरहेछन् नि। अब कहाँ कुना गाउँ त्यो गाउँदेखि कस्ता कलाकारहरू आउनु भएको छ त्यो पनि मिडिया मार्फत। मिडियाको त्यति धेरै पावर छ क्या। यसलाई राम्रोसँग सोसियल मिडियालाई तपाईँले प्रयोग गर्यो भने मान्छे यहाँदेखि यहाँसम्म पुग्न सक्छ क्या। तर त्यसलाई कुन हिसाबले प्रयोग गर्ने होइन भन्ने त्यो हामीमा निर्भर
तर अहिले पछिल्लो समय त दुरुपयोग भयो भन्छन् नि सामाजिक सञ्जालको, आवाज गर्नुभएको तपाईँले?
सर। दुरुपयोग त हरेक चिजमा छ क्या सर। अब फर इक्जाम्पल अब कतिपय पत्रकारहरूले यस्तो गर्यो भन्ने हुन्छ होइन, तर सबै पत्रकारहरू पनि नराम्रो होइन नि। कतिपय युट्युबरहरूले युट्युबमा यस्तो भिडियो हाल्यो भन्ने हुन्छ, तर सबै भिडियोहरू युट्युबमा नराम्रो होइन नि। त्यो तपाईँमा निर्भर पर्छ क्या होइन। त्यही भएर नकारात्मक र सकारात्मक चिज यो कुनै पनि चिजमा हुन्छ क्या, तर त्यो हामीमा निर्भर छ हामीले के चिजले लिने क्या।
हरेक कुरा।
त्यही भएर सोसियल मिडिया अहिलेको यो टाइमिङमा सोसियल मिडियाको धेरै ठुलो रोल छ क्या।
ओके, तपाईँले चाहिँ अहिले टिकटकमा चाहिँ कति समय व्यतीत गर्नुहुन्छ नि?
टिकटकमा त मेरो अहिले अझै 14-15 आवर जति चाहिँ म बस्छु लाइभमा।
भनेपछि टिकटकबाट कति पैसा कमाउनु भयो अहिलेसम्म?
यो त मैले तपाईँहरूलाई 2021 देखि नै भनिरहेको छु सायद होइन।
होइन, अहिले त 25 लागिसक्यो नि त, त्यही भएर सोधेँ।
होइन यस्तो अब त्यतातिर नजान, गीत राम्रो छ, पैसा सबैले हेरिदिनु होला।
ओके, गीत सुनाउ त्यसो भने, पैसा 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 भनेर।
कोबाट चाहिँ सुन्न खोज्नु?
होइन रोशन,
आज हामी जसले कन्सर्ट गऱ्यौँ उसैबाट सुन्न चाहन्छौँ।
होइन मेरो त सर धेरै नराम्रो आवाज छ, प्लिज अहिले भ्यू जान दिनुहोस्, मेरो गीत आयो भने फेरि रोशन दाइले नै गाउनुहुन्छ।
ओके,
यो गीत चाहिँ अब सबैजनाले सुनिसक्नु भयो, यसको अब बारेमा धेरै नबोलिकन
ओरिजिनल गीत अंशु वर्माको युट्युब च्यानलमा छँदैछ।
अंशु वर्मा युट्युब च्यानलमा रहेको यो गीत, मेरो शब्द सङ्गीत स्वरमा रहेको यो गीत धेरै पछि गीत गाए जस्तै आवाज पनि भएको छ। यहाँहरूले सबैजनाले सुनिदिनु भएको छ, खुसी लागिरहेको छ। यहाँ दैवको पनि त त्रिनेत्र खुल्छ, त्रिनेत्र खुल्छ, पाएसी धन पापी छ मन, मान्छेले मानवता भुल्छ। जाउँ एकचोटि जान मिल्छ नि होइन?
ए मजाले ल
यहाँ दैव
मजाले भयो भाइ, ल जाऊ
जाम। यहाँ दैवको पनि त त्रिनेत्र खुल्छ, त्रिनेत्र खुल्छ, पापी छ मन पाएसी धन, मान्छेले मानवता भुल्छ। ए भाइ, ए कान्छा,
एकैछिन
पाँचचोटि आइसक्यो।
ल
ल
त्यसलाई यता बोला।
नै ठिक छ।
होइन
भयो भने।
फोन आयो, आवेगमा नाम हामी बुझ्ने मान्छे।
1 2 3 गो।
ल
यहाँ दैवको पनि त त्रिनेत्र खुल्छ, त्रिनेत्र खुल्छ, पापी छ मन पाएसी धन, मान्छेले मानवता भुल्छ, आफन्त पनि दुश्मन बनी नचाउँछन् ताता थैया, न बाप बडा न भैया, सबसे बडा रुपैया, न बाप बडा न भैया, सबसे बडा रुपैया। Thank you.
अलिकति यो गीत सुन्दै गर्दाखेरि चाहिँ हामीले हिन्दी गीत सुनेको हो कि जस्तो पनि लाग्छ अलिकति टोनहरू होइन, किन भन्ने प्रश्न तपाईँलाई आउँछ। योभन्दा अगाडिको तपाईँको रचनाहरू, तपाईँको गीतहरू असाध्यै मिठा थिए, यो पनि असाध्यै मिठो छ, तर कता कता हिन्दी गीत सुनेको जस्तो आभास हुन्छ नि रोशनजी हामीलाई यो गीत सुन्दै गर्दा, खास किन हो?
अब यो कुरामा चाहिँ म के भन्छु भने म सबैलाई खुसी राख्न र सबैलाई दुखी बनाउन पनि सक्दिनँ। सकेसम्म खुसी बनाउन प्रयत्न चाहिँ गर्छु। मान्छे हुँ, गल्ती कमजोरी हुन्छ कहीँ कतै, कहीँ गल्ती कमजोरी भएको रहेछ भने नि आफ्नै भाइ भदा यताउति के सोचेर हुन्छ माफ गर्नु होला। I will try my best. म मेरो सधैँ राम्रो गर्न कोसिस गर्छु।
राम्रो लागे सुनिदिनुहोस्, नराम्रो लागे पनि कमेन्ट गरिदिनुहोस् होइन, यस्तो भयो यो भयो भनेर। म फुल वर्षाए पनि पत्थर वर्षाए पनि म स्वीकार्छु, त्यति नै हो। यो बाहेक म अरू केही पनि बोल्न चाहिँदैन।
तर तपाईँलाई प्रश्न त आउला नि त, तपाईँ जतिको मान्छेले हिन्दी मेलोडी किन भनेर भन्नु होला नि, त्यो कता कता टोन आउँछ नि,
अन्तरा नै छैन।
अन्तरा नै छ,
सबै प्रश्नको जवाफ कहाँ हुन्छ र? मलाई पनि मैसँग प्रश्न छ, आजसम्म जवाफ भेटाएन। तपाईँको उत्तर कसरी दिनु?
भनेपछि इन्टरनेसनल्ली दर्शकहरू तान्नलाई यो राख्नु भएको।
म नेसनल लेभलमै केही गर्न सकिरहेको छैन, इन्टरनेसनलको सपना नबोकाइदिनुहोस् न मलाई, त्यो त भारी हुन्छ मेरो लागि।
तर अन्तरा छ नि त होइन, न बाब न बडा भैया भनेर भन्दाखेरि त ठ्याक्कै आउँछ नि त।
यस्तो हो, सबै देशको सबै राष्ट्रहरूको आफ्नो आफ्नो संस्कृति छ होइन, अनि उनीहरूलाई उनीहरूको राष्ट्रको संस्कृतिलाई त्यहाँको सबै कुरालाई स्वीकार्न सक्नु मेरो पनि नैतिकता हो। मैले त्यो स्वीकारेर त्यसलाई ग्रहण गरेर त्यसलाई प्रेजेन्ट गरे हो। यसलाई अन्यथा केही पनि बनाउनु पर्दैन। हामी हिन्दी गीत सुन्दा चाहिँ खुसी हुन्छौँ, अनि हिन्दी वर्डमै नेपाली गीतलाई इन्डो नेपालीसँग अलिकति मिसाएर गर्दाखेरि अथवा मिलाएर त्यसलाई कम्युनिकेसन मिलाएर गर्दाखेरि ठुलो बनाउनु पर्ने केही छैन। यहाँहरूले मलाई माफ गर्नु होला, गल्ती कमजोरी भएको भए। मन पर्छ भने गीत सुनिदिनुहोस्। नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने एउटा बाटो पनि हो यो, खासमा बुझ्ने हो भने होइन। कहीँ कतै यसले कहीँ न कतै केही न केही अर्थ राख्छ होइन। यति भन्दै गर्दा अब कसैलाई मन पर्ला कसैलाई मन नपर्ला।
यता अंश वर्मा मेरो प्रश्न चाहिँ
मैले जित्नुपर्ने केही पनि छैन, आफैसँग आफै हारे मान्छेलाई फेरि किन हराउनुहुन्छ? सपोर्ट गर्नु सक्नुहुन्छ, सक्नुहुन्न भने गाली पनि नगर्नुहोस्।
खैर केही छैन, तराईतिर हिन्दी नै चल्छ, यसलाई त्यसरी बुझ्नुपर्छ।
जस्तो अंश वर्मा सर, तपाईँले पैसाको कुरा गरिरहँदा यो लयसँग मेल खान्छ भनेर भन्नुभयो होइन। हामीले तपाईँको गीतमा हेर्दाखेरि तपाईँ एउटा पैसालाई चाहिँ पैसा नहुँदाखेरि प्रेमिकालाई छोडेर गएको त्यो सिन छ, रियालिटीमा भोग्नु भएको अनुभव छ।
यस्तो सर, अहिलेको यो हाम्रो समाजमा नै सम्बन्ध बन्ने नै पैसाले रहेछ क्या। जोसँग पैसा छ, जो मान्छे धनी छ, उसको मलामीमा पनि हजारौँ मान्छे देखा पर्छ। जोसँग पैसा छैन, जो मान्छे गरिब छ, उसको मलामीमा त्यही 4-5 जना देखा पर्छ। पैसाले नै सम्बन्ध बन्छ र यो सम्बन्ध चाहिँ टिक्दैन क्या, पैसाले बनेको। अहिलेको कस्तो छ, माया प्रेम पनि तपाईँले अलिकति रेस्टुरेन्ट लगेर खाजा खुवाउने क्षमता छ भने तपाईँसँग माया पनि बस्छन् क्या।
यसको मतलब माया प्रेम भन्दा ठुलो पैसा,
माया प्रेम भन्दा ठुलो नै पैसा हो क्या। कुनै पनि सम्बन्ध आजकल पैसा बिना बन्दैन क्या। त्यो यो गीतले पनि त्यही देखाउन खोजेको छ। एउटा केटा जो वेटरको काम गरेर रेस्टुरेन्टमा आफ्नो प्रेमिकालाई जुन उत्साहित भएर जान्छ भेट्न, त्यसलाई त्यो प्रेमिकालाई छोडेर एउटा पैसा भएको, एउटा गाडी भएको मान्छेसँग गएको छ भने प्रेमभन्दा ठुलो पैसा भएको छ कि यो समाजमा। अनि यो भिडियोलाई पनि हामीले त्यही उसैलाई यो समाजमा जे घटिरहेछ त्यो देखाउन अहिले खोजिरहेको छौँ।
नायिकाजीलाई पनि मेरो प्रश्न, जस्तो तपाईँले त इग्नोर गर्नु भएको छ नि त होइन, पैसावालालाई छान्नु भएको छ नि त, तपाईँलाई लाग्छ पैसाभन्दा के माया प्रेमभन्दा ठुलो पैसा लाग्छ?
हजुर। यस्तो हो, लाइक उहाँले भने जस्तै अब अगाडि भन्नुभएको थियो दुईवटा पक्ष हुन्छ नि त। कोही मान्छेले पैसा चुज पनि गर्छन् र हामीले यस्तो पनि देखेको छौँ कसैलाई चाहिँ लाइक पैसा ठुलो कुरा पनि हुँदैन क्या, जे जस्तो भए पनि खाउँ सँगै बसौँ भन्ने खालको सोच पनि मैले आफ्नै आँखाले पनि देखेको छु क्या। र केटामा मात्रै डिपेन्ड हुँदैनन् क्या, कतिमा चाहिँ लाइक केटीले पनि केटालाई लाइक रेस्टुरेन्ट लगेर खुवाइरहेको हुन्छ। यो कुरा चाहिँ दुइटै बराबर लाग्छ क्या मलाई चाहिँ। केटाले मात्रै केटीलाई त्यो पैसाको लागि भन्ने होइन, दुइटै लाइक बराबर हो। हामीले सुनेको छौँ नि नारी र पुरुष चाहिँ एक रथको दुई पाङ्रा होइन, त्यो भनाइ मात्रै होइन क्या, पोजिटिभ लाइनमा होस् नेगेटिभ लाइनमा होस् दुइटै जारी लागु हुने कुरा नै हो क्या।
फ्युचरमा के रोज्नुहुन्छ, माया रोज्नुहुन्छ र पैसा रोज्नुहुन्छ? इभन तपाईँ फ्युचरमा होइन कोही अब पैसावाला व्यक्ति आयो अथवा एउटा चाहिँ इन्टरटेनिङ एउटा व्यक्ति आयो भने दुइटामा एउटा छान्नु पऱ्यो भने तपाईँको एउटा इन्डिभिजुअल के हुन्छ?
हजुर। यस्तो हो, अब राम्रो क्वेसन गर्नुभयो होइन मैले। अब यस्तो हो, अहिले के अरे पैसा मात्रै भन्ने होइन, आफूलाई एटलिस्ट एउटा लाइक नर्मल लाइफ दिन सक्ने खालको मान्छे चाहिँ म रोज्छु।
ल पैसा पनि चाहिन्छ भने चाहिँ हुन्छ।
हजुर, त्यस्तो धेरै एक्सपेक्टेसन, हजुर पैसा पनि चाहिन्छ। अब तपाईँलाई म त्यस्तो खालको चाहिँ जुन भने नि मैले, जसले चाहिँ पैसा रोज्ने खालको केटी पनि हुँदैन नि, म चाहिँ लाइक पैसा पनि हेर्दिनँ, प्लस त्यो माया पैसा नभएको मान्छे पनि हेर्दिनँ क्या, मिडलमा छु क्या म चाहिँ। जुन आए पनि होइन, जुन भए पनि हुने क्या।
त्यो मिडलमा पनि पैसा चाहिँदो रहेछ क्या।
मैले चाहिँ एक्जाम्पल दिएको नि त, लाइक त्यस्तो मान्छे पनि मैले देखेको छु भनेको क्या।
यदि त्यहाँ यो म्युजिक भिडियोमा यदि डायलग हुन्थ्यो भने अंशुजीले के भन्नुहुन्थ्यो होला प्रेमिकालाई अन्तिम पटक? यदि डायलग हुन्थ्यो भने आज तपाईँहरू दुईजना यहीँ नै हुनुहुन्छ, उहाँ अर्को बोयफ्रेन्डसँग रमाइराख्नु भएको छ, तपाईँ त्यही स्टेजमा हुनुहुन्छ होइन?
म त
अब तपाईँको नेपालीमा भन्दा तपाईँको जा यतै नै हुनुहुन्छ ठ्याक्कै भन्दा होइन नेपालीमा, त्यो भएको भएर उहाँ दुईजनालाई तपाईँले के भनेर गाली गर्नुहुन्थ्यो होला यदि रियलमा भएको भए?
यस्तो हो, अब त्यो त अब
यदि कल्पना गरौँ न,
यो जुन मैले म्युजिक भिडियो मार्फत जुन स्टोरी देखाएको छु नि, यो थुप्रै मान्छेहरूसँग मेल खान्छ क्या। यो स्टोरी जुन हाम्रो अहिले म्युजिक भिडियोमा छ नि, यो लगभग 50 देखि 60% मान्छेहरूसँग मेल खान्छ क्या। हामी केटाहरू भनेको कस्तो हुन्छ कि यदि हामी कसैलाई माया गऱ्यो भने नि हामीले त्यसलाई मरिहत्ते गर्ने माया गर्छौँ, चाहे हामीसँग पैसा छ चाहे हामीसँग पैसा छैन भने त्यस्तो टाइपको हुन्छ क्या। एउटा वेटरले होइन आफ्नो स्यालेरी पाउँदाखेरि केटीलाई फुल लिन गएको, फुल दिएर गएको, त्यो प्रेम त्यो एक्साइटमेन्ट हामीले देखाएको छौँ क्या। भने म इफ यो चिज चाहिँ रियलमा भएको भए होइन, अब मेरो रियल लाइफमै भएको भए पनि मैले सायद म अब पैसा कमाइसकेपछि पनि म त्यो केटीलाई माया गर्थेँ क्या, रियली क्या। पैसा त आज छ छैन होइन, भोलि कमाइएला नि होइन।
तर उहाँ त अरूसँगै रमाइराख्नु भएको थियो नि त, अझै पनि एक्लैमा प्रेम गरिराख्नुहुन्थ्यो त।
होइन त्यो त अब रमाउने उमेर हो। अब यस्तो हो, यो समाजमा अहिले एउटा बोयफ्रेन्ड र एउटा गर्लफ्रेन्ड भएको सायद कोही नहोला, हजुरहरूमा पनि एउटै भएको त कोही पनि नहोला I think है। फेरि म होइन म त कहाँ लाइभमा हुन्छु अहिले, फेरि लाइभ न त यो चिजमा मलाई कहाँ तपाईँले मलाई जोड भने यस्तो रहेछ क्या सर, यो सम्बन्ध पनि आजकल भनौँ न यो सस्टेनेबल छैन क्या सम्बन्धहरू।
अंशु वर्मा पनि छ भनौँ न होइन।
आज मसँग छ, म परिपक्व छु भने मलाई माया गर्ने थुप्रै हुन्छन्, भोलिको दिनमा त्यस्तो नहोस् होइन, तर इफ हाम्रो लेभल घट्यो भने आफूसँग भएको मान्छे आफूसँग भएको सम्बन्ध पनि छुट्दै जान्छ क्या। भने पैसाको अहिले यस्तो महत्त्व छ क्या। अनि हामीले यो जुन न बाप बडा न भैया सबसे बडा रुपैयाँ हिन्दीमा हालेको छ, हामी बच्चैदेखि सुनिरहेको हुन्छौँ। पैसाको कुरा आउँदा हामी एउटा थेगो नै छ क्या, न बाप बडा न भैया सबसे बडा रुपैयाँ भन्ने एउटा थेगो बनिसकेको, त्यो थेगोलाई चाहिँ हामीले रोशन दाइले यो गीत मार्फत देखाउन खोजेको होइन।
अहिलेको समयमा चाहिँ भर्खरै अंशुजीले रोज्नु पर्यो भने पैसा रोज्नुहुन्छ कि दिपिकाजीलाई रोज्नु?
म त पैसा हो सर, हो सिधै कुरा। म त यस्तो हो, अब यो कुनै पनि चिजमा होइन उहाँ नै मात्रै नहोस् होइन, उहाँ मात्र अब तपाईँले नाम लिएर भन्नुभएको छ, अंश वर्मालाई के फलानु साथी फलानु दिनको या पैसा रोज्यो भने के रोज्नुहुन्छ भने म पैसा भन्छु क्या। मसँग आज करोडौँ रुपियाँ भयो भने होइन, अझै मसँग पैसा भने म सम्बन्ध बनाउँदै हिँड्छु क्या। इफ मसँग
तर सबै कुरा पैसा होइन भन्छ नि।
होइन, त्यो भनाइ मात्र हो सर। म सुन्नुहोस्, म भात खाउँला दुई रोटी खाउँला मायाले जीवन बिताउँला भन्छन् होइन, भन्छन् कि भन्दैनन्।
भनाइमा मिठो सुनिन्छ।
भोलिको दिनमा तिज आउला, खै मेरो हरियो साडी बुढा भन्ने, त्यही है रातो साडी खै, अनि त्यो रातो साडी किन्नलाई पैसा चाहिन्छ।
रातो।
दुलरी
त्यो भनाइमा मात्र हो क्या, दुई रोटी खाउँला मायाले जीवन कटाउँला, तर यो समयमा पैसा चाहिन्छ क्या
जस्तै मैले करेक्सन गरेँ कि दिपिकाजी हटाउँ एकछिनको लागि, पैसा र हजुरको लाइफ पार्टनर भोलिको दिनमा जो हुन्छ नि प्रेमिका वाइफ भनौँ न, त्यसमा चाहिँ कसलाई चुज गर्नुहुन्छ?
प्रेमिका
होइन। तपाईँ
जीवनसाथी, जीवनसाथी
तपाईँलाई अहिले चिन्ता लागिसक्यो फेरि।
अहिले चिन्ता भनेपछि केही थियो भनेर बुझ्नुपर्छ हामी।
म त यस्तो हो, म त होइन के त्यस्तो के, म त यस्तो हो, भोलिको दिनमा यदि मैले भनौँ न प्रेमिका बनाएँ भने पनि होइन, प्रेमिका बनाउने बित्तिकै पैसाको महत्त्व गिर्दैन क्या, पैसाको महत्त्व त्यत्तिकै रहन्छ
भिडियोमा मात्र
भनेपछि कन्क्लुजनमा
क्या। अनि उहाँप्रतिको मेरो माया सम्मान बराबर रहन्छ क्या।
बराबर आयो, अहिले चाहिँ ब्यालेन्स भयो।
होइन, पैसा माथि छ अहिले,
पैसा 51, प्रेमिका 49।
बस त्यति हो सर।
मेरो प्रश्नको जवाफै आएन क्या। जस्तो तपाईँले उहाँलाई उहाँको बोयफ्रेन्डसँग भेट्दै गर्दाखेरि डाइलग के आउँथ्यो होला कि त्यति बेला मनमा त केही न केही आउँथ्यो, हेरेर भनिदिनुहोस् न थोरै थोरै जम्मा,
डायलग त यस्तै आउँथ्यो सिधै न
गाली अलिअलि आउँथ्यो
किनकि यो एकदम एक्कासी आउने आक्रोश के,
होइन होइन, यस्तो माया गर्ने मान्छेले तपाईँलाई मारेरै गए पनि तपाईँलाई आक्रोश त्यस्तो हुँदैन क्या।
तपाईँले केही न केही त भन्नु ल, हेरेर भन्नु न, ल हेरेर
होइन, मैले एउटै डायलग भन्थेँ जुन यो गीतमा भनेको छ होइन। अब यो गीतमा चाहिँ अब हाम्रो प्रवीण सर र उहाँको कम्बिनेसन देखाएको छ, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड मलाई छोडेर गएको।
एकछिन।
मैले उहाँलाई यो गीत सकिसकेपछि जुन मेरो I contact छ उहाँसँग, म एउटै भनेर गएको थियो, बाप बडा न भैया सबसे बडा रुपैयाँ होइन, तपाईँले मलाई पैसाको कारणले छोडेर जानुभएको त्यति हो। तर कहिले पनि माया गर्ने मान्छेले आक्रोश चाहिँ देखाउँदैन क्या।
त्यसमा दिपिकाजीको के हुन्थ्यो त त्यसको ठ्याक्कै एन्सर?
मनमा।
उहाँले तपाईँलाई त्यस्तो भनेर जानुभयो।
अब मलाई गिल्टी फिल हुन्थ्यो होला, लाइक मैले हरेक मान्छेले मिहिनेत गरिसकेपछि एक न एक दिन सक्सेस त हुन्छ नि त। सो मैले चाहिँ लाइक अलिकति ऊ भएर चाहिँ धैर्य भएर चाहिँ उहाँको साथ दिनु पर्थ्यो होला कि।
जस्तै मलाई लाग्छ।
केही डायलग आउँथ्यो त्यति बेला? ठ्याक्कै यस्तै भयो अरे ल, साँच्चै नै यस्तै भयो अरे ल।
अब सरी भन्थ्यो होला लाइक
हेरेर भनौँ न, मलाई हामीलाई हेरेर ठ्याक्कै सरी भन्थ्यो अलिकति
होइन, उता आई कन्ट्याक्ट
होइन, यस्तो हो क्या, अब हामी चाहिँ एकअर्कालाई एकदमै रेस्पेक्ट गर्ने भएको भएर पनि त्यो क्यारेक्टर त्यस्तो खालको हामीले एकअर्कालाई सोच्न सक्दैनौँ कि।
कन्भर्सेसन गरौँ न।
अनि उहाँले पनि त्यो मलाई भन्न सक्नुहुन्न, अब हजुरहरूले रिक्वेस्ट गर्नुभएको भएर भन्नुभयो हो।
यो म्युजिक भिडियोमा माया
तर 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 जाउँ न, ठ्याक्कै रियालिटी नै हो अरे ल अलिकति।
सरी।
It's okay.
तपाईँ फिल्म बनाउनुहोस् यार।
पछिल्लो समय तपाईँको म्युजिक भिडियोहरू यस्तो राम्रो राम्रो उत्कृष्ट आइरहेका छन्, फरक फरक क्यारेक्टरमा देखिरहेको छ।
हजुर,
अब के ठुलो पर्दामा जाने सम्भावना चाहिँ के छ? तपाईँले केही दिन अघि राजेश हमालसँग भेटघाट गरेको तस्बिरहरू पनि राख्नु भएको थियो, यो चाहिँ के छ? थोरै खोज्नु भएको कि के हो?
अब भविष्यमा अब भनौँ न, मेरो पहिल्यैदेखि बच्चैदेखि धेरै माथि जाने मेरो सोच छ क्या होइन। अब माथि जाने, अब चन्द्रमा छुने बित्तिकै सोच राखेर भएन होइन, परिश्रम गरिरहेको छु, सिकिरहेको छु, सबैसँग हिँडिरहेको छु। भोलिको दिनमा सायद म ठुलो पर्दामा देखा पर्न सक्छु होइन। अब भाग्य र भगवान्ले कहाँसम्म लग्छन् भन्ने मात्र
के फिल्म बनाउँदै हुनुहुन्छ तपाईँले यसरी बुझाउनु भयो?
होइन। यो विषयमा अब अर्कोचोटि बनाउँला हो।
अहिले त्यो बारेमा हामी नबोलौँ,
यो विषयमा चाहिँ अब योभन्दा पनि ठुलै कार्यक्रममा बोलाउँला।
तयारीमा चाहिँ हुनुहुन्छ भन्ने राय आयो यसरी बुझ्दाखेरि।
त्यस्तै त्यस्तै बुझाउँ अहिले।
ओके, अब पैसा चाहिँ कसरी हेर्ने त? थोरै युट्युबमा, तपाईँको युट्युबमा छ होइन?
हजुर, पैसा भन्ने सङ चाहिँ अहिले हाम्रो अंश वर्मा युट्युब च्यानलमा आइसकेको छ। आज भर्खरै हामीले रिलिज गरेको छौँ। अनि तपाईँहरूको माया साथ र सम्मानको हामीलाई धेरै नै खाँचो छ होइन। जस्तो लाग्छ तपाईँलाई होइन, राम्रै लेख्नुपर्छ भन्ने चाहिँ तपाईँको बुझाइमा कस्तो लाग्यो यो गीत त्यस्तै लेख्नु होला। कहीँ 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 कमी कमजोरी हुनसक्छ, हामी फेरि सुधारौँला, फेरि नयाँ गीतमा आउँला होइन।
कमी कमजोरी।
हाम्रो नायिकाजीले एउटै लास्ट क्वेसन हो कि उहाँले तपाईँले छोडेर जानुभयो, धन सम्पत्ति केही नहुँदाखेरि माया गर्ने मान्छे हो नि त होइन, छोडेर जानुभयो नि एउटा मोडमा त होइन, पछि पैसा कमाएर उहाँ आउनुभयो होइन, तपाईँले देख्नुभयो नि पुरा रिग्रेट फिल भएको भएन, अथवा त्यो सम्बन्ध पछि जोड्न सकिन्छ सकिँदैन, अथवा उहाँसँग सम्बन्ध जोडिन्छ अथवा उहाँ पैसा कमाएर आएपछि सम्बन्ध जोडिन्छ, के सम्बन्ध जोडिन्छ?
हजुर, त्यो क्यारेक्टरलाई हेरेर भन्नु, क्यारेक्टर वाइज होइन, यस्तो हो क्यारेक्टर वाइज चाहिँ म उहाँलाई चाहिँ माया गर्थेँ नि त होइन।
क्यारेक्टर एकदमै
म उहाँसँग त पैसाको लागि गएको हो नि त।
राइट।
सो मेबी मलाई गिल्टी उहाँसँग, अब हजुर अब ल उहाँसँग होइन।
मसँग होइन उहाँसँग।
ओके ओके
अनि लाइक यस्तो हुन्छ क्या, अब माया त उहीसँग छ नि त, अब मैले हेरेको त पैसै हो, उहाँसँग दुइटै कुरा भयो नि त।
ओके।
सो म चाहिँ like guilty feel, regret feel गरेर चाहिँ सरी भनेर चाहिँ इफ उहाँले एक्सेप्ट गर्नुभएको भएदेखि चाहिँ उहाँलाई बाई भनेर यतातिर हाई गर्न आउँथेँ।
क्वेसन तपाईँलाई, तपाईँ एक्सेप्ट गर्नुहुन्छ त्यो सिचुएसनमा?
ऐ गर्छु भनिसक्नु भयो।
म त सिधै भन्छु होइन, माया गर्ने मान्छेले होइन, कसैले माया दियो भने पनि माया त माया रहन्छ, म त एक्सेप्ट गर्छु,
सिधै एक्सेप्ट गर्नुहुन्छ, मायाको लागि झुक्नुहुन्छ तपाईँ?
जोक्छु।
वाह, नाइस।
टिकटक पनि बनाएर साथ दिनु होला र तपाईँहरूलाई कस्तो खालको अब अंशीको च्यानलमा कस्तो खालको गीत आउँदा चाहिँ राम्रो लाग्छ त्यो पनि मलाई कमेन्टको थ्रुबाट भनिदिनु होला। Thank you so much हजुरहरूलाई पनि।
हस्, धन्यवाद। हस्, thank you.
पैसाबाट चाहिँ टिकट बनाउनु।